त्यो केटीले चाहिँ, किशोरीले त्यो केटालाई चाहिँ सधैँ नामर्द नामर्द भन्ने रहेछन् है। तपाईँ आत्मसन्तुष्ट हुनको लागि, तपाईँ खुसी हुनको लागि पनि तपाईँको मन स्वस्थ हुनुपर्छ। महिलालाई यौन होइन, बच्चा जन्माउने कारखाना, यौन परिपूर्ति गर्ने साधन लान्छना लाग्नुहुन्छ। हजुरबाबुको उमेरकोले चाहिँ 6-7 वर्षको नातिलाई यस्तो व्यवहार गर्यो अरे भनेर एकदमै ठुलो हेडलाइनमा चाहिँ समाचारहरू आउँछ, त्यसको कारण चाहिँ खोजी गरिँदैन। यो यौनको लतमा बसेको मान्छेलाई चाहिँ जति नै यौन सम्बन्ध राखे पनि ऊ सन्तुष्ट हुन सक्दैन। उसले अप्राकृतिक यौन सम्बन्ध राख्ने, सानासँग राख्ने, ठुलासँग राख्ने अथवा जोसुकैसँग राख्ने, जनावरसँग राख्ने, जे जो भेट्यो त्यहीसँग सम्बन्ध राखिहाल्ने, दायाँ बायाँ केही पनि नसोच्ने। अपराध बिनाको कुनै पनि समाज छैन है। जति नै शिक्षित समाज भए पनि, जति नै सम्पन्न समाज भए पनि अपराध त हुन्छ हुन्छ, तर अपराधलाई चाहिँ कम गर्न सकिने हो। त्यो न्यूनीकरण भनेको शिक्षा चेतनाले गरेको, मृत्युदण्ड दिएर होइन। मृत्युदण्ड त यहीँ तपाईँको इन्डियामा मृत्युदण्ड दिइन्छ बलात्कारीलाई, पाकिस्तानमा दिएला, बङ्गलादेशमा दिएला, तर त्यहाँ के तपाईँको बलात्कारका घटनाहरू कम भएर गएका छन् त? छैन नि। त्यही भएर हामीले शिक्षा चेतनालाई नै बढी जोड दिनु पर्यो।
नमस्कार, नेटिजन नेपालको प्रस्तुति कार्यक्रम रूपान्तरणमा स्वागत छ। म पार्वती अधिकारी। आजको यस श्रृङ्खलामा हामी पछिल्लो समय बढ्दै गएको हत्या, हिंसा, बलात्कार तथा आपराधिक क्रियाकलापहरू र यसको मनोविज्ञानसँग कस्तो सम्बन्ध रहेको छ त, यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग मनोविद गोपाल ढकाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई नेटिजन नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर, आज हामी चाहिँ पछिल्लो समय बढ्दै गएको हत्या, हिंसा तथा बलात्कार तथा यसको चाहिँ मनोविज्ञानसँग कस्तो सम्बन्ध रहेको छ त, यसको बारेमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो सम्पूर्ण दर्शकहरूलाई बताइदिनुहोस् कि मनोविज्ञान भनेको चाहिँ के हो?
यो मनोविज्ञान भन्ने बित्तिकै पुरानो परिभाषा अनुसार त मनको विज्ञान भनेर भनिन्थ्यो सुरुवातमा, तर मन त हेर्न सकिँदैन, देख्न सकिँदैन। तर तपाईँको मनमा जे छ, तपाईँको भावना, विचार, यो चाहिँ व्यवहारबाट चाहिँ देखिन्छ, व्यवहारबाट चाहिँ रिफ्लेक्ट भइरहेको हुन्छ। तर पछिल्लो समयमा यो मनोविज्ञान भनेको चाहिँ वास्तवमा व्यवहारको मनोविज्ञान हो। तपाईँले गर्ने व्यवहार, है, तपाईँको विचार, तपाईँको भावना, तपाईँको क्रियाकलाप, यी यावत कुराहरू चाहिँ जुन व्यवहारमा देखिन्छ, त्यो व्यवहारमा देखेका कुराहरूलाई एनालाइसिस गर्ने वास्तव विज्ञान चाहिँ वास्तवमा मनोविज्ञान हो। अघि पनि मैले भने मनमा भएका कुराहरू व्यवहारबाट चाहिँ हामीले व्यक्त गरिरहेका हुन्छौँ, तर त्यही व्यवहार हेरेर चाहिँ तपाईँको मनमा के रहेछ त भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यही भएर पछिल्लो समयमा मनोविज्ञानलाई चाहिँ व्यवहारको विज्ञान भनेर चाहिँ भन्ने गरिन्छ।
यो मनोविज्ञान चाहिँ कतिको खतरनाक हुन्छ यहाँले बुझेअनुसार?
अब मनोविज्ञान कतिको खतरनाक भन्दा पनि सबै मान्छे, हामी मान्छेको शरीर छ, मन छ, मन बिनाको मान्छे हुँदैन, मनमा पनि रोग लाग्न सक्छ। र यदि तपाईँको मन रोगी छ भने चाहिँ त्यो रोगी मन खतरा पनि हुन सक्छ है। किनभने जब मनमा रोग लाग्छ त्यस पछाडि तपाईँको भावनामा, तपाईँको व्यवहारमा, तपाईँको सोचाइमा, होइन, यावत कुरामा चाहिँ आम व्यक्तिको भन्दा फरक आउन सक्छ, गडबडी हुन सक्छ र अनि त्यो अनियन्त्रित हुन्छ है त्यो मन। वास्तवमा हामी के भन्छौँ भन्दा हाम्रो मन यति चञ्चल छ, यति अनियन्त्रित छ, यो मनलाई चाहिँ बसमा राख्न सकेनौँ भने त्यो चाहिँ एकदमै खतरनाक पनि हुन सक्छ। जस्तो उदाहरणको लागि तपाईँले जङ्गली हात्तीलाई हेर्नुहोस्, हाम्रो मन जङ्गली हात्ती जस्तै पनि विध्वंस गर्ने खालको पनि हुनसक्छ। तर त्यही जङ्गली हात्तीलाई माउतीले जब चाहिँ ट्रेनिङ दिन्छ, बसमा राख्छ, अनि त्यो जङ्गली हात्ती पनि हाम्रो लागि के हुन्छ, काम लाग्ने हुन्छ, त्यसले पनि हामीलाई चाहिँ दैनिक जीवनमा सहयोग गर्छ। भन्ने जस्तै तपाईँले आफ्नो मनलाई नियन्त्रणमा राख्नुभयो, कन्ट्रोलमा राख्नुभयो, होइन, त्यसलाई ट्रेनिङ दिनुभयो, तपाईँको मनलाई आफ्नो बसमा राख्न सक्ने तपाईँमा क्षमता छ भने त्यो खतरनाक भएन। नत्र भने चाहिँ त्यो घाइते मन, होइन, समस्यामा परेको मनले चाहिँ वास्तवमा तपाईँ आफूलाई पनि चोट पुर्याउन सक्छ, तपाईँ आफूलाई पनि समस्यामा पार्न सक्छ र समाजमा पनि समस्या पार्न सक्छ। र कहिलेकाहीँ यस्ता समाजमा जुन घटेका घटनाहरू हुन्छन्, हत्या, हिंसा, बलात्कार, होइन, यी घटनाहरू घट्नुको पछाडिको कारण पनि वास्तवमा त्यो मन चाहिँ सही ठाउँमा नहुँदाखेरि, त्यो मनलाई चाहिँ बसमा राख्न नसक्दाखेरि नै वास्तवमा त्यस्ता घटनाहरू चाहिँ घटिरहेका हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि वास्तवमा मन चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामी अब यो मनको बारेमा कुरा गर्दा धेरै कुराहरू आउँछ, होइन। अघि पनि मैले भने हामीसँग शरीर छ, मन छ, होइन। यसलाई चाहिँ हामीले मोबाइलसँग तुलना गर्ने हो भने मोबाइलका पनि दुईवटा हुन्छ कि पार्ट हुन्छ, एउटा हार्डवेयर हुन्छ, सफ्टवेयर हुन्छ। त्यस्तै गरी हामीभित्र पनि हार्डवेयर भनेको चाहिँ शरीर हो, सफ्टवेयर भनेको चाहिँ मन हो है। तर अहिलेको जमानामा हार्डवेयर भन्दा पनि सफ्टवेयर चाहिँ के छ, एकदमै महत्त्वपूर्ण छ, मूल्यवान छ होइन। त्यो कारणले गर्दाखेरि मोबाइलमा पनि भाइरस हुन्छ, सफ्टवेयर खराब हुन्छ। तपाईँले मोबाइल हेर्दा किन्दाखेरि चाहिँ हार्डवेयरको पैसा तिर्ने होइन कि सफ्टवेयरको होइन, यो चाहिँ कति फास्ट छ होइन भन्ने यावत कुराहरू हेर्नुहुन्छ नि, नयाँ नयाँ चाहिँ भर्जनहरू आइरहेको हुन्छ। वास्तवमा हार्डवेयर भन्दा पनि सफ्टवेयरको चाहिँ एकदमै मूल्य छ पछिल्लो समयमा भने जस्तै हाम्रो मनको पनि एकदमै महत्त्व छ, मूल्य छ होइन। त्यही भएर हामीले यो मनलाई पनि स्वस्थ राख्न चाहिँ प्रयास गर्नु पर्यो। मनको पनि हेरचाह गर्ने जुन उपायहरू छ त्यो उपायहरूलाई चाहिँ अवलम्बन गर्नु पर्यो। मनलाई रोगी हुन दिनु भएन, जसरी शरीरको हामी ख्याल गर्छौँ भने जस्तै मनको पनि ख्याल गर्नु पर्यो।
मन स्वस्थ हुनु भनेको आत्मसन्तुष्ट हुनु हो, त्यसो भए?
एकदमै तपाईँ आत्मसन्तुष्ट हुनको लागि, तपाईँ खुसी हुनको लागि पनि तपाईँको मन स्वस्थ हुनुपर्छ है। डिप्रेसन भन्ने मानसिक रोग लाग्यो भने तपाईँ जति नै सम्पन्न भए पनि, तपाईँसँग जति नै पैसा भए पनि, तपाईँको जति नै नाम चर्चा भए पनि तपाईँ खुसी हुन सक्नुहुन्न, सन्तुष्ट हुन सक्नुहुन्न है। तपाईँलाई सुनकै पहाड दिए भने पनि त्यसलाई तपाईँलाई त्यसले काम गर्दैन। त्यही भएर मन खुसी हुन, सन्तुष्ट हुन, आनन्दित हुनको लागि पनि मानसिक रूपमा स्वस्थ हुनुपर्दो रहेछ है। तपाईँलाई तपाईँको खुसी भन्ने कुरा पैसाले किन्ने होइन। त्यही भएर मानसिक रूपमा समस्यामा पर्नुको एउटा कारण पनि त्यो हो है। जो मान्छे बढी चाहिने भन्दा बढी महत्त्वाकाङ्क्षी छ, आफ्नो बारेमा बुझ्न सक्दैन, मेरो दायित्व के हो भन्ने कुरा उसलाई थाहा छैन, मेरो ब्याकग्राउन्ड भन्ने कुरा थाहा छैन, यी कुराहरू थाहा नपाउनु पनि वास्तवमा के हो त, मानसिक रूपमा अस्वस्थ हुनु नै हो है। त्यस्ता खालका स्वभाव भएका व्यक्तिहरू पनि चाँडो मानसिक रूपमा समस्यामा पर्छन् होइन। पछिल्लो समयमा डिप्रेसनमा जानुको कारण पनि त्यही हो है। अहिले चाहिँ मान्छे के छ भन्दाखेरि देखासिकीमा छ होइन, मिडियामा धेरै कुराहरू आउँछ, महत्त्वाकाङ्क्षा राख्छ होइन, तर त्यो महत्त्वाकाङ्क्षा अनुसारको त आफ्नो क्षमता हुँदैन होइन, आफूलाई बुझ्न सक्दैन, अरूलाई हेर्छ, आफूलाई हेर्नुभन्दा पनि अरूसँग तुलना गर्छ होइन। नेपाली उखान छ नि, अरू चाहिँ घोडा चढ्यो भने चाहिँ आफू चाहिँ धुरी चढ्नपट्टि लाग्यो भने पनि त्यस्ता मान्छेहरू चाहिँ के हुन्छन् त, मानसिक समस्यामा पर्न सक्छन्। त्यही भएर हामीले चाहिँ मानसिक रूपमा एउटा स्वस्थ मान्छेले चाहिँ के गर्छ भन्दाखेरि आफूलाई बुझ्छ होइन, परिस्थितिलाई स्वीकार गर्छ, चाहिने भन्दा बढी महत्त्वाकाङ्क्षी हुँदैन होइन। तर मानसिक रूपमा अस्वस्थ छ भने चाहिँ उसले आफूलाई चिन्न सक्दैन। त्यही भएर आध्यात्मिक मान्छेहरूले, धेरै मान्छेहरूले चाहिँ भन्छौँ नि, सबैभन्दा पहिले आफूलाई चिन, आफू को भन्ने बुझ होइन भन्ने कुरा चाहिँ धेरै जस्तो गर्न आइरहेका हुन्छन्। वास्तवमा त्यो भन्नुको कारण पनि के हो त भन्दा तपाईँ आफूलाई बुझ्न सक्नु भएन भने वास्तवमा त्यसले पनि तपाईँलाई मानसिक रूपमा चाहिँ समस्यामा पार्न
मनोविज्ञान केले जन्माउँछ? पारिवारिक माहौल, जिनको कारणले, सरसङ्गत, संस्कार यावत कुराहरू छन् होला नि।
सक्छ। पक्कै पनि तपाईँको मनोविज्ञान, तपाईँको पर्सनालिटी, तपाईँको स्वभावमा चाहिँ धेरै कुराले चाहिँ प्रभाव पारिरहेको हुन्छ है। विशेष गरी चाहिँ तपाईँको हुर्काई बढाइ, तपाईँको एजुकेसन, तपाईँको साथी सङ्गी होइन, तपाईँको बुवा आमा, समाज, तपाईँले पाएको शिक्षा, तपाईँको सोचाइ, यी यावत कुराले नै वास्तवमा तपाईँको धारणा, तपाईँको विचार, तपाईँको भावनाको चाहिँ के हुने हो, निर्माण हुने हो है। त्यो भएर महत्त्वपूर्ण कुरा भनेको चाहिँ समाज नै हो है। त्यो भएर एकजना साइकोलोजिस्टले के भन्नुभएको छ भन्दा, तपाईँ मलाई एउटा यस्तो बच्चा, एउटा बच्चा दिनुहोस्, तपाईँले त्यो बच्चा जे बनाउन चाहनुहुन्छ म त्यही बनाइदिन्छु भनेर भन्नुभएको छ कि। हामी धेरैले यो कुरा सुनेका छौँ। यसको अर्थ जन्मिसकिसकेपछि तपाईँले उसलाई कस्तो शिक्षा दीक्षा दिनुहुन्छ, ऊ कस्तो रहनसहनमा बस्छ, साथी सङ्गीहरू कस्ता छन्, कस्ता शिक्षाहरू पाउँछ भन्ने आधारमा नै उसको मन अथवा उसको चाहिँ भावना, विचारहरू, उसको सोचाइहरू होइन, उसको पर्सनालिटी यावत कुराको चाहिँ वृद्धि भइरहेको हुन्छ। त्यही भएर महत्त्वपूर्ण कुरा चाहिँ समाज नै हो यसको लागि। जेनेटिक पनि हुनसक्छ होइन। जन्मिँदाखेरि हामी भन्छौँ नि, तपाईँको बिउ भन्ने कुरा चाहिँ हामी के गर्छौँ, राम्रै छनौट गर्छौँ नि, चाहे त्यो मकै छर्दा होस्, धान छर्दा होस् होइन, हामी चाहिँ किरा परेको होइन, त्यो चाहिँ एकदमै सानो मसिनो त हामी बिउ रोप्दैनौँ भने जस्तै हाम्रो मान्छेमा पनि त्यही हो कि त्यो एउटा जेनेटिकले पनि कतिपय अवस्थामा चाहिँ के हदसम्म चाहिँ प्रभाव पारिरहेको हुन्छ र त्योभन्दा बढी चाहिँ समाजले नै अथवा इन्भाइरोमेन्टले नै बढी जस्तो चाहिँ प्रभाव पारिरहेको
मान्छे हेरेर उसको मनोविज्ञान पत्ता लगाउन सकिन्छ?
हुन्छ। धेरैले यो मनोविज्ञान भन्ने बित्तिकै झट्ट मान्छे हेरेर, ज्योतिषीले हेरेर दिएर अनुहार हेरेर चाहिँ उसका कुराहरू बुझ्ने भनेर चाहिँ आम व्यक्तिको सोचाइ त्यस्तो छ, धारणा त त्यस्तो छ, तर त्यस्तो होइन।
तपाईँको मनभित्र के छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई झट्ट तपाईँको अनुहार हेरेर चाहिँ थाहा हुँदैन, तर तपाईँको मनमा भएका कुरा कति कुराहरू चाहिँ अनुहारबाट पनि रिफ्लेक्ट भइरहेको हुन्छ। तपाईँ दुखी भएको कुरा तपाईँको अनुहारले देखिन्छ, तपाईँ खुसी भएको कुरा तपाईँको अनुहारमा हुन्छ, तपाईँ पीडामा भएको कुरा तपाईँको अनुहारबाट शरीरबाट पनि व्यक्त भइरहेको हुन्छ। र हामी के भन्छौँ भन्दा कम्युनिकेसनमा पनि 40% कुरा चाहिँ शब्दबाट भइरहेको हुन्छ भने 60% चाहिँ तपाईँको शरीरको हावभावबाट चाहिँ देखाइरहेको हुन्छ। त्यही भएर के हदसम्म चाहिँ तपाईँलाई हेरेर तपाईँभित्र के छ भन्ने कुरा त थाहा हुन्छ, तपाईँको बडी ल्याङ्ग्वेजले चाहिँ भनिरहेको हुन्छ। अघि पनि मैले भने तपाईँ पीडामा हुँदा तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको अनुहारको एक्सप्रेसन फरक हुन्छ, तपाईँ खुसी भएका बेला पनि त्यस्तो हुन्छ, अनि तपाईँ आनन्दित हुनुहुन्छ भने तपाईँको अनुहारले नै देखाइरहेको हुन्छ। अनि हामी सजिलै भन्न सक्छौँ तपाईँ खुसी हुनुहुन्छ, के भयो होइन, के पायो, चिट्ठा पो पऱ्यो कि, एक्जाममा पास पो भयो कि, जागिर पो पायो कि भनेर त भन्छन् नि साथीहरूले पनि होइन। स्वाभाविक रूपमा यति सामान्य कुरा त हामी भन्न सकौँला, तर धेरै सबै कुराहरू अरूले सोचे जस्तो अनुहारकै हेरेका बेलामा उसको मनमा के छ, उसले के सोचिरहेको छ होइन, उसको धारणा के छ भन्ने कुरा चाहिँ अनुहार हेरेर चाहिँ पक्कै पनि थाहा हुँदैन। त्यही भएर यो मनोविज्ञान भन्ने बित्तिकै व्यवहार हेरेर चाहिँ हामी थाहा पाउने हो। त्यो पनि फेरि झट्ट एकचोटि थोरै समयको व्यवहारले भन्दा पनि लामो होइन, उसको व्यवहार एनालाइसिस गरेर नै वास्तवमा को व्यक्ति कस्तो भन्ने कुरा चाहिँ थाहा पाउने हो। त्यही भएर झट्ट केही मिनट केही घन्टा कसैको अनुहार हेरेर झलक्क हेरेर चाहिँ यो मान्छे यस्तो हो भनेर चाहिँ थाहा पाउन पक्कै पनि सकिँदैन। र धेरै मान्छेहरू चाहिँ साइकोलोजिस्ट भन्ने बित्तिकै कतिपय अवस्थामा डराउँछन् पनि, ए यसले त मेरो मनको कुरा थाहा पाउने भयो भनेर पनि। त्यस्तो होइन, डराउनु पर्ने त्यस्तो केही पनि छैन होइन। केही हदसम्म त हामीले विचार गऱ्यौँ भने त थाहा पाउँछौँ होइन, अनुमान त गर्न सक्छौँ, तर ठ्याक्कै चाहिँ यो विद्या भनेको चाहिँ अनुहार हेरेर, हात हेरेर अरू विद्या ज्योतिषले जस्तो गर्ने विद्या चाहिँ पक्कै पनि हो।
पछिल्लो समय चाहिँ बलात्कारको घटनाहरू एकदमै धेरै वृद्धि भएको छ नेपालमा। जुन चाहिँ बलात्कारीहरू चाहिँ हाम्रो समाजमै भएका अनि वरिपरि भएका आफन्तहरू उहाँहरू नै हुनुहुन्छ म्याक्सिमम चाहिँ होइन। अनि त्यस कारणले चाहिँ उहाँहरूको हावभाव या केही कुराहरूबाट हामीले यसको दिमागमा के चलिरहेको छ त भनेर केही कुराहरू थाहा पाउन सक्यौँ भने उनीहरूसँग सचेत हुन सकिन्छ भनेर चाहिँ मैले यो प्रश्न गरेको हो कि।
हो, एकदमै व्यक्तिको उसको गर्ने व्यवहारहरू होइन, त्योभन्दा पहिले कस्तो व्यवहार देखाइरहेको थियो, यौनको बारेमा उसको सोचाइ कस्तो छ, उसले के कस्ता क्रियाकलापहरू देखाउँछ आफ्नै पार्टनरहरूको बिचमा पनि। जस्तो अस्ति मात्रै एकजना महिला मेरोमा आउनु भएको थियो होइन, बिहा पनि भर्खर भएको रहेछ होइन, अनि उसले बिहा गर्नुभन्दा अगाडि नै शारीरिक सम्बन्ध राखौँ भनेर एकदमै जोर जबरजस्ती गरेको रहेछ होइन। उसको चाहिँ ध्यान नै यौनप्रति थियो कि अरूतिर पनि थिएन। बिहा भयो, बिहा गरिसकेपछि पनि उसको ध्यान एकदमै यौनप्रति मात्रै, जतिखेर पनि यौन मात्रै चाहना राख्ने, अनि यौन सम्बन्ध राख्ने तरिका पनि अप्राकृतिक होइन, त्यस्तै खालको व्यवहारहरू चाहिँ उहाँले देखाउनु भयो है। र पछि यस्तै त होला नि भनेर भन्दै सुरु सुरुमा यस्तै होला, बिहा भर्खर गर्यो भन्दै जाँदाखेरि त पछिमा चाहिँ उसको व्यक्तिमा चाहिँ यौनकै लत रहेछ, उसले धेरै अरू बाहिरतिर पनि पार्टनर राख्दो रहेछ, महिलाहरूसँग उसको उठबस हुँदो रहेछ। बिहा गरेर भर्खर ल्याएको महिलालाई पनि, महिलासँग पनि श्रीमती भनौँ न, उसलाई पनि मेरो यो पनि मेरो गर्लफ्रेन्ड, त्यो पनि मेरो गर्लफ्रेन्ड भनेर फोटो देखाउने होइन, फोन गर्ने उसकै अगाडि, यस्ता क्रियाकलापहरू चाहिँ उसले गर्दो रहेछ कि। यस्तै क्रियाकलापहरूबाट पनि हामीले थाहा पाउन सक्छौँ ऊ मान्छे त्यो मानसिक रूपमा यौनको मामलामा पनि त्यता विचलित छ भनेर। यस्ता क्रियाकलापहरू हामीले अलिकति विश्लेषण गऱ्यौँ भने पक्कै पनि थाहा नपाउने होइन, पक्कै पनि थाहा पाउँछौँ होइन। जस्तो कोही व्यक्तिले गर्ने क्रियाकलापहरू होइन, कसरी टच गरिरहेको छ, उसको नियत के हो होइन, उसको ध्यान केमा गइरहेको छ भन्ने यी यावत कुराहरू चाहिँ पक्कै पनि विश्लेषण गर्यो भने चाहिँ थाहा पाउन सकिन्छ होइन। र त्यस्तो लाग्यो, शङ्का लाग्यो भने चाहिँ उसँग टाढा बस्नु नै राम्रो हो। तर त्यो पनि हामी गर्दैनौँ कि यस्तै होला। यो आफन्त अघि भन्नुभयो, जति पनि बलात्कार केसहरू छन् ती झन्डै 80-85% घरभित्रै नै भएका छन्, आफन्तले नै गरेका बलात्कारका केसहरू।
फेरि घरको मान्छे भनेपछि त विश्वास बढी हुन्छ नि त, ए यसले यस्तो गर्नै सक्दैन खालको भावना हुन्छ, त्यो भएर पनि हुनसक्छ।
हो। त्यही भएर चाहिने भन्दा बढी विश्वास पनि गर्नु भएन है। यस्ता घटनाहरू चाहिँ घर परिवारैभित्र हुने भएको कारणले गर्दाखेरि आफ्ना बालबालिकालाई पनि एक्लै छोडिदिनु भएन होइन। मान्छेभित्र के छ भन्ने कुरा थाहा हुँदो रहेनछ होइन, समस्या पनि हुनसक्छ कतिपय अवस्थामा। चाहिने भन्दा बढी विश्वास भयो, चाहिने भन्दा बढी इन्टिमेट सम्बन्ध भयो, अनि त्यो सम्बन्धलाई हामीले एउटा हुन्छ नि सीमा हुन्छ जुनसुकै सम्बन्धको पनि, त्यो सीमा नाग्यो भने पनि त्यस्ता समस्याहरू आउँछ। कहिलेकाहीँ तपाईँले देख्नु भएको छ पश्चिममा एउटा सीमा नागेको घटना जुन भाइरल भयो होइन, काकी र चाहिँ भतिजोको काण्ड, यहाँ अस्ति मात्रै अर्को एउटा काण्ड त्यस्तै काण्ड चाहिँ घटियो। त्यो चाहिँ सीमा एउटा मर्यादा नाग्यो भने पनि यस्ता घटनाहरू चाहिँ घट्छन्। तर यौनको मामलामा पनि हामी एकदमै अनुशासित हुनुपर्छ होइन, एउटा दायरा पक्कै पनि कायम गर्नुपर्छ र त्यो दायराबाट हामी नाग्यौँ भने चाहिँ कहिलेकाहीँ यस्ता घटनाहरू पनि आउन सक्छन्, विचलन पनि आउन सक्छन्। र मान्छेलाई सबैभन्दा गाह्रो कुरा भनेको चाहिँ यो यौन छ नि, यो यौनको जुन उन्माद छ होइन, यो यौनको जुन चाहना छ, यो आवेग छ, यो आवेगलाई कन्ट्रोल गर्न सक्नु, कन्ट्रोलमा राख्नु पनि एउटा मान्छेको लागि एउटा कठिन काम हो कि होइन। तपाईँले देख्नु भएको छ धेरै जस्ता घटनाहरू, हत्या हिंसाहरू यौनसँग जोडेर आएका छन् होइन। त्यही भएर कति मान्छेलाई चाहिँ यो यौनको उन्माद, यो यौनको आवेगलाई चाहिँ कन्ट्रोलमा, बसमा राख्न सक्ने क्षमता होइन, त्यो पनि नहुन सक्छ। त्यो कारणले गर्दा पनि कहिलेकाहीँ यस्ता अप्रिय घटनाहरू घट्न सक्छन् होइन। कहिलेकाहीँ यौनको बारेमा बुझाइ पनि गलत हुन सक्छ हाम्रो होइन, यो कारणले गर्दाखेरि पनि समस्याहरू आउन सक्छन्। त्यो भएको कारणले गर्दाखेरि यौन भन्ने कुरा एकदमै संवेदनशील पनि हो, सेन्सिटिभ पनि हो, नभई नहुने कुरा पनि हो होइन। यो जैविक आवश्यकता हो, यसलाई हामी लुकाएर दमन गरेर पनि सक्दैनौँ होइन। हामी त यसलाई त आधारभूत आवश्यकताकै रूपमा लिन्छौँ, जसरी तपाईँलाई भोक लाग्दा खानुहुन्छ होइन, सबैलाई उमेर पुगिसकेपछि यसको चाहना हुन्छ, तर त्यसलाई कसरी व्यवस्थित गर्ने, यौनको मामलामा कसरी अनुशासित हुने भन्ने कुराको बारेमा चाहिँ शिक्षा चेतना चाहिँ हामीमा पक्कै पनि हुनुपर्छ र त्यो नहुँदाखेरि नै वास्तवमा समस्याहरू, दुर्घटनाहरू चाहिँ निम्तिने गर्छ।
सप्तरीमा केही दिन अघि घटेको घटनालाई लिन चाहे, जहाँ चाहिँ एउटा किशोरीमाथि सामूहिक बलात्कार भयो र समाजको पञ्चहरूले चाहिँ 55,000मा कुरो मिलाउने त्यस्तो कुराहरू गरे, जसको कारणले युवतीले सहन नसकेर आत्महत्या गर्नुभयो होइन। यो कुरा सुनिरहँदा केही व्यक्तिको गलत मनोविज्ञानतिर नै समाज लागिरहेको त छैन भन्ने प्रश्न पनि उठ्न थालेको छ। के लाग्छ यहाँलाई?
अब तपाईँले भने जस्तै यो त जघन्य अपराध हो होइन, यस्ता अपराधलाई चाहिँ मिलाउनपट्टि लाग्नु हुँदैन थियो, त्यो चाहिँ कमजोरी हो। त्यस्तो मिलाउनपट्टि लाग्यो भने चाहिँ त्यो अपराध गर्ने मान्छेको मनोबल बढ्छ होइन, पीडितमा पनि त्यसले ठुलो चोट पुर्याउँछ होइन। पीडितले चाहिँ न्याय पाएन भने उसलाई त्यसले धेरै ठुलो चोट पुर्याउँछ। अनि तपाईँले भने जस्तै उसमा हिंसाबोध हुन्छ, मेरै गल्ती हो जस्तो लाग्छ उसलाई, समाजमा उसले टक्कसँग हिँड्न पाउँदैन। यदि पीडितले सजाय पायो भने त उसको मनमा पनि आत्मविश्वास बढ्छ, उसले आफूलाई सुरक्षित महसुस गर्छ, मेरो गल्ती होइन रहेछ, त्यही भएर उसको गल्ती हो, त्यही भएर उसले सजाय पायो भन्ने कुरा मनमा पर्छ। जब उसले चाहिँ त्यो पीडकले सजाय पाउँदैन होइन, घातछोप गरिन्छ, त्यस्तो अवस्थामा त्यो पीडितमा एकदमै ठुलो चोट पुग्छ। अनि कहिलेकाहीँ यस्ता अप्रिय घटनाहरू अघि तपाईँले भने जस्तै आत्महत्या पनि गर्न सक्छन् र कति किशोरीहरूले आत्महत्या गरिरहेका छन् हाम्रो समाजमा। त्यो हुनुको पछाडिको कारण पनि यस्तै बलात्कारका केसहरू हुन सक्छन् होइन। अनि उसले कसैलाई पनि भन्न सक्दैन, भित्रभित्रै पोलिरहेको हुन्छ, डिप्रेसनमा गएको हुन्छ, निराश भएको हुनसक्छ, अनि उसले एकाएक आत्महत्या गरिदिन्छ। अनि त्यस पछाडिको कारणको बारेमा हामी खोजी गर्दैनौँ होइन। अनि त्यो कारणले गर्दा पनि कति त्यस्ता पीडकहरू होइन अपराध गर्न चाहिँ उत्साहित पनि भइरहेका हुन्छन्। त्यही भएर यस्ता घटनाहरूलाई मिलाउनुपर्छ, ढाकछोप गर्नुपर्छ भन्ने कुरा होइन। जति सक्दो कडाभन्दा कडा कानुन त कानुन अनुसारको कारवाही चाहिँ पक्कै पनि गर्नुपर्छ। र कहिलेकाहीँ समाजमै यसरी ढाकछोप गर्नुको पहिलो कारण चाहिँ के हो भन्दाखेरि अघि पनि मैले भने यस्ता घटनाहरू घरभित्रै हुन्छ होइन। अनि अब त्यो घरभित्रै भएको घटना भएको कारणले गर्दाखेरि मिलाउन त अब यसलाई जेल पुर्या पारेर पनि के हो र, आफन्तै नै छ होइन, गल्ती त गरिहाल्यो होइन। अब कहिलेकाहीँ चाहिँ उसलाई चाहिँ दुर्व्यवहार त गर्यो, घरमा कमाएर ल्याउने मान्छे त्यही दुर्व्यवहार गर्ने हुन्छ, भोलि जेल गएपछि त घर परिवारको आर्थिक अवस्था पनि कमजोर हुन्छ होइन, पालन पोषण गर्ने मान्छे पनि हुँदैन भनेर पनि कतिपय अवस्थामा डर त्रासको कारणले गर्दाखेरि पनि, अथवा परिवारको व्यक्तिलाई बचाउनको लागि पनि, अथवा परिवारको इज्जत जोगाउनको लागि पनि है, बाहिर नल्याउँ, अब घर परिवारकै मान्छेले यस्तो गर्यो, अब यसलाई चाहिँ कारवाही गर्दा यसलाई जेल हाल्दा आफ्नै परिवारको चाहिँ इज्जत जान्छ, त्यही भएर ढाकछोप गरौँ भन्ने हिसाबले पनि ढाकछोपहरू भइरहेका हुन्छन्। कतिपय अवस्थामा चाहिँ अलिकति पहुँचको कारणले गर्दाखेरि होइन, पैसाको प्रब्लम चाहिँ आश देखाएर पनि त्यस्ता घटनाहरू चाहिँ भइरहेका हुन्छन्।
मनोविज्ञान भनौँ या गलत मनोविज्ञान, यसलाई बढावा दिने तत्त्वहरू चाहिँ के के हुन् जस्तो लाग्छ? अब इगो भयो, आर्थिक पक्ष, शक्ति, सपोर्ट, यस्ता के के कुराहरू छन् जसले चाहिँ उनीहरूको गलत मनोविज्ञानलाई चाहिँ अझै बढावा दिइरहेको छ?
एउटा समाज पनि हो है, हाम्रो समाजमा यति यस्ता सोचहरू छन्, ती सोचहरूले पनि मान्छेलाई चाहिँ प्रभाव पारिरहेको हुन्छ। अघि मैले भने मान्छेको मनोविज्ञानको निर्माणमा, व्यक्तिको सोच निर्माणमा चाहिँ समाजले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अपराधको कुरामा, यो बलात्कारको कुरामा पनि यो समाजको मनोविज्ञानले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। जस्तो समाजको एउटा मनोविज्ञान के छ भन्दा मर्दाकी दसोडी भन्छ एउटा है, यो यौनसँग जोडिएको भयो नि त। पुरुष भन्ने बित्तिकै यौन होइन, यौन क्षमता भनेर चाहिँ के गरिन्छ, त्यसलाई त्यसरी विश्लेषण गरिन्छ। कोही व्यक्ति अलिकति यौनको मामलामा चाहिँ अलिकति शान्त भयो, त्यसले त्यस्तो व्यवहार गरेन भने पनि ए यो त नामर्द रहेछ भनेर चाहिँ समाजले त्यसरी के गरिन्छ, विश्लेषण गरिन्छ। पुरुषको पुरुषार्थ भनेकै यौन भनेर बुझ्ने हाम्रो समाज छ है। यो कारणले गर्दा पनि मान्छेले आफ्नो पुरुषार्थ देखाउनको लागि पनि कहिलेकाहीँ यस्ता अपराध अथवा बलात्कारका घटनाहरू चाहिँ घटाउन सक्छ। एउटा घटना नेपालमै घटेको, यो समाचारमा पनि आएको, सायद तपाईँले पनि सुन्नु भएको छ। एउटी महिलाले एउटा आफ्नै साथीले, क्लासमेटको साथीलाई, त्यही 10 क्लासमा पढ्ने उनीहरू चाहिँ क्लासमेट, त्यो केटीले चाहिँ किशोरीले त्यो केटालाई चाहिँ सधैँ नामर्द नामर्द भन्ने रहेछन् है। उनले यौनसँग जोडेर नामर्द भनिन् अथवा पुरुषार्थ यसको राम्रो छैन, केटी जस्तो छ, केही गर्न सक्दैन भनेर उनले चाहिँ त्यसरी नामर्द भने, कसरी भनिन् त्यो थाहा भएन, तर सधैँ नामर्द नामर्द भनिसकेपछि त्यो केटालाई एकदमै रिस उठेछ र एक दिन उसले स्कुलबाट फर्किँदा बाटैमा बलात्कार गरेछ है। अनि तैँले किन यसरी बलात्कार गरिस् भन्दाखेरि मलाई सधैँ यसले नामर्द नामर्द भनेर जिस्काई अनि मैले आफ्नो क्षमता देखाएको है, पुरुषार्थ देखाएको भनेर उसले त्यसरी नै के गरेको थियो, बयान गरेको थियो है। त्यही भएर पुरुषले चाहिँ अघि पनि मैले भने आफ्नो पुरुषार्थ भनेकै होइन यौन भन्ने कुरा चाहिँ बुझिरहेको छ, त्यसले पनि प्रभाव पारिरहेको हुन्छ एक नम्बरमा। दोस्रो नम्बरमा पुरुषले त जतिसँग सम्बन्ध राखे पनि त्यस्तो फरक हुँदैन, तर महिलाले चाहिँ जोगिनुपर्छ भन्ने एउटा चाहिँ के छ, धारणा छ। पुरुषको पुरुषार्थ भनेकै अब केटीसँग सम्बन्ध राख्नु त्यो ठुलो कुरा होइन, छोरा मान्छे भनेर त्यसरी हेर्दाखेरि पनि कहिलेकाहीँ यस्ता अपराधका घटनाहरू, बलात्कारका केसहरू चाहिँ बढेर जान्छ। त्यही भएर यो पुरुषार्थ भनेको चाहिँ यौन पुरुषार्थ होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। हामीले समाजले करेक्सन गर्नुपर्ने कुरा, धेरैसँग सम्बन्ध राख्ने, धेरैसँगलाई पार्टनर बनाउने, धेरैलाई बिहा गर्ने होइन, धेरैलाई लभ गर्ने, यो चाहिँ पुरुषार्थ होइन भनेर चाहिँ हामीले बुझ्नु पर्यो। यो चाहिँ हाम्रो समाजको यो जुन मनोविज्ञान छ, यो मनोविज्ञानमा चाहिँ एकदमै करेक्सन गर्न एकदमै जरुरी छ। कहिलेकाहीँ केटाहरू पनि बसेर चाहिँ छलफल गरिरहेका हुन्छन्, कुराकानी गरिरहेका हुन्छन्, मैले त योसँग चाहिँ सम्बन्ध राखेँ भनेर उसले सगर्व भनिराखेको हुन्छ कि मैले फलानासँग पनि सम्बन्ध राखेँ, फलानासँग पनि सम्बन्ध राखेँ होइन, जति धेरैसँग सम्बन्ध राखेँ, धेरै जतिलाई चाहिँ मैले पट्याएँ, जति धेरैलाई चाहिँ गर्लफ्रेन्ड बनाएँ, उसको चाहिँ समाजमा त्यति नै के हुन्छ, केटाहरूको बिचमा उसको चाहिँ मान सम्मान चाहिँ के हुन्छ, बढेर जान्छ। उसले आफ्नो इज्जत नै त्यही ठान्छ, आफ्नो प्रतिष्ठा नै त्यही ठान्छ है। अब यो महिलाहरूको केसमा त्यस्तो हुँदैन होला सायद होइन, त्यस्तो कुरामा त कुरा गर्नुहुन्न होला, तर पुरुषहरू केटाहरू साथीहरूमा चाहिँ वास्तवमा यस्ता कुराहरू चाहिँ भइरहेका हुन्छन्। त्यही भएर यो मनोविज्ञानमा सुधार हुनु एकदमै जरुरी छ, अघि मैले भने। अर्को चाहिँ महिलालाई दबाउने कुरामा होइन, शारीरिक कुटपिट मात्र होइन कि यौनको मामलामा पनि उसलाई के गर्ने, पीडा दिने होइन। कसैलाई सजाय दिनु पर्यो भने पिटेर गाली गरेर मात्र होइन कि तपाईँको यौन दुर्व्यवहार गरेर सजाय दिने होइन भन्ने पनि त्यो एउटा सजायको प्रकृति पनि हो है, एउटा रूप हो, यो हिंसाको रूप हो नि वास्तवमा बलात्कार भनेको कुरा हो है। बदलाको भावले कोही केटीले भने जस्तो मानिन अथवा कोहीले चाहिँ केटाले चाहिँ प्रेम प्रस्ताव राख्यो अनि उसले स्वीकार गरेन भने ल ठिक छ तँलाई चाहिँ म तँलाई चाहिँ देखाइदिन्छु भन्ने हिसाबले प्रतिशोध साध्ने हिसाबले पनि बलात्कार गरिरहेको हुन्छ। अथवा बलात्कार गर्न सकेन भने एसिड आक्रमण गर्ने, एसिड छ्याप्ने, यो पनि एउटा के रहेछ भन्दा हिंसाको एउटा रूप रहेछ है होइन। यो यस्तो गऱ्यो भने त यो समाजमा यसको त नाम इज्जत रहँदैन होइन, यसले मसँग बिहा गरिन भने यसलाई चाहिँ यस्तो बनाइसकेपछि योसँग कसले बिहा गर्छ त भनेर उल्टै मैले यस्तो गरेँ, यसलाई चाहिँ यसरी बलात्कार गरेँ, यसलाई जबरजस्ती गरेँ भनेर आफै भन्दै हिँड्ने पनि त्यस्तो पनि हुन सक्छ। त्यस्ता गर्दै हिँडेका कुराहरू पनि हामी पाउँछौँ प्रशस्त रूपमा। त्यो भएर एउटा यो हिंसाको रूप पनि रहेछ, एउटा यो बलात्कार होइन, यो दुर्व्यवहार, एउटा चाहिँ यो पुरुष प्रधान समाज र महिलालाई थिचोमिचो गर्ने, महिलालाई दबाउने क्रममा बलात्कारका घटनाहरू पनि हुन सक्छन्, भइरहेका छन्। अर्को चाहिँ हाम्रो समाजले के बुझ्नुपर्छ भन्दाखेरि कोही पुरुषले कसैलाई चाहिँ जबरजस्ती गर्यो, उसको चाहना विपरीत गर्यो भने त त्यो केटीको त यसमा केही पनि दोष छैन होइन। ऊ पहिले जति शुद्ध थिए, पवित्र थिए, त्यति नै पछि पनि शुद्ध र पवित्र छ, त्यसमा त उसको के दोष हो र, उसले गरे त के भयो त भनेर यदि समाजले यसलाई स्वीकार गर्ने हो भने, केटीलाई स्वीकार गर्ने हो भने होइन, अघि पनि मैले भने केटीमा त त्यस्तो केही पनि दोष हुँदैन, उसले चाहेर त त्यो गरे होइन, उसलाई समाजले स्वीकार दिने हो भने पक्कै पनि त्यस्ता त्यो यसलाई चाहिँ म बदला लिन्छु, यसरी बदला लिन्छु भनेर त्यो बदला लिने व्यक्तिहरूको, पुरुषहरूको मनोबल पनि के हुन्छ, गिरेर जान्छ है। अनि त्यो महिलामा पनि त्यो आत्महीनता होइन, तनाव, निराशा, त्यसको पनि के हुन्छ, कमी भएर जान्छ। किनभने उसले समाजले चाहिँ उसलाई नकारात्मक रूपमा लिएन, यसमा त के दोष हो र, यसमा त केही पनि दोष होइन भनेर चाहिँ स्वीकार गर्यो भने यो घटनाले त्यति धेरै ठुलो रूप पनि लिँदैन। पुरुष र महिला जुन चाहिँ उमेर पुगेका छन्, मन मिलेर सम्बन्ध राख्छन्, अनि त्यो सम्बन्ध चाहिँ अर्को मान्छेले थाहा पाउँछ, समाजको कोही व्यक्तिले थाहा पाउँछ होइन। अनि त्यो महिलाप्रति चाहिँ औँला ठडाउन थाल्छ समाजले। अनि त्यो महिलाले बाध्य भएर चाहिँ के गर्छ, आफ्नो इज्जत जोगाउनको लागि पनि उसले बाध्य भएर चाहिँ के गर्छ, यसले मलाई बलात्कार गर्यो, जबरजस्ती गर्यो भन्न बाध्य हुन्छ है। किन बाध्य हुन्छ भन्दा ऊ त त्यही समाजमा बस्नु पर्यो, त्यो भनेन भने त उसलाई छिटछिटो गर्छ समाजले, त्यसो भन्यो भने त समाजले त उसलाई सहानुभूति दिन्छ, त्यही सहानुभूति पाउनको लागि पनि उसले चाहिँ कहिलेकाहीँ बाध्य भएर त्यस्तो आरोप पनि लाग्न सक्छ। तर समाजले यसलाई स्वीकार गरिदियो, के भयो त, यौन त सामान्य कुरा हो, शारीरिक आवश्यकता हो, मन मिलेर सम्बन्ध राखे, यसलाई चाहिँ प्रचार गर्नुपर्ने, अरूलाई भन्नुपर्ने, छिछितुतु गर्ने, यसमा के विषय छ र भनेर समाजले यसलाई सकारात्मक रूपमा लियो भने पनि यस्ता घटनाहरू चाहिँ कम भएर जान्छ है। त्यही भएर यौनको सोचाइमा, यौनको मामलामा होइन, यावत कुरामा चाहिँ हाम्रो समाजको मनोविज्ञान एकदमै परिवर्तित हुन एकदमै जरुरी छ। अर्को यौनकै मामलामा हामीले एउटा हेरेको केस के छ भन्दाखेरि कहिलेकाहीँ पुरुषले महिलाको चरित्रलाई हेरेर चाहिँ दुर्व्यवहार गरेको पनि हामी पाउँछौँ कि यो केटी त त्यस्तै हो, यसको त धेरैसँग सम्बन्ध छ, पहिले पनि थियो अहिले पनि थियो, यसको चरित्र राम्रो छैन, यसलाई चाहिँ अलिकति जोर जबरजस्ती गरे के भयो, के फरक पर्छ र, राम्रोलाई पो नगर्नु त, राम्रोलाई पो नबिगार्नु त होइन, बिग्रिसकेकोलाई त के भएर भन्ने सोचले पनि कहिलेकाहीँ बलात्कारका घटनाहरू चाहिँ घट्दा रहेछ। त्यो हामीले के बुझ्नु पर्यो भन्दाखेरि जो व्यक्तिको सहमति बिना सम्बन्ध राखिन्छ त्यो नै बलात्कार हो, त्यो चरित्रसँग हेर्ने कुरा होइन। तपाईँले रेड लाइट एरियामा गएर पनि कसैलाई जोर जबरजस्ती गर्नुभयो भने होइन, यौनकर्मीलाई नै जोर जबरजस्ती गर्नुभयो भने त्यो बलात्कार हो, तपाईँले श्रीमतीलाई नै जोर जबरजस्ती गर्नुभयो भने बलात्कार हो। त्यही भएर महिलाको चरित्रसँग जोडेर पनि हामीले हेर्नु भएन है। त्यो कारणले गर्दा कहिलेकाहीँ पुरुषहरूको चाहिँ मनोबल यसरी बलात्कारप्रति बढ्नुको पछाडिको कारण महिलालाई चरित्रसँग हेर्ने होइन, उसलाई मूल्याङ्कन गर्ने, उसको ब्याकग्राउन्ड हेर्ने, यस्ता कुराहरू पनि भइरहेको हुन्छ। यस्ता कुरामा पनि हामीले सुधार गर्नु चाहिँ एकदमै जरुरी छ होइन। केटाहरूसँग केटीहरूसँग कुरा गर्दाखेरि पनि विशेष गरी केटाहरू बिहा गर्नुको उद्देश्य नै के हुन्छ, यौन हुन्छ। त्यही भएर महिलालाई यौन होइन, अथवा बच्चा जन्माउने कारखाना, यौन परिपूर्ति गर्ने साधन भन्ने रूपमा चाहिँ हामीले सोच्नु भएन। त्यो सोचाइमा पनि के हुनु पर्यो एकदमै।
यो मनोविज्ञानबाट उब्जिएका जति पनि घटनाहरू छन् त्यसलाई सुधार गर्ने सुरुवात बिन्दु चाहिँ के हो जस्तो लाग्छ?
अघि पनि मैले भने अपराध भन्नेको कुरा हातले गर्ने होइन, अपराध भनेको खुकुरीले गर्ने होइन, अपराधको सोचाइ तपाईँको दिमागबाट आउँछ सबैभन्दा पहिले है। अपराधको जन्म भनेको चाहिँ मस्तिष्कबाट हुने हो, मनबाट हुने हो है। त्यही भएर अपराधलाई न्यूनीकरण गर्ने हो भने चाहिँ तपाईँ मानसिक रूपमा सबल हुनु पर्यो, सक्षम हुनु पर्यो है। वास्तवमा अपराध गर्ने व्यक्तिमा पनि धेरै यस्ता मानसिक समस्याहरू हुन्छन्, चाहे त्यो बलात्कार होस् अथवा अरू मानसिक अरू हत्या हिंसा नै किन नहुन्। यस्ता केही अब अलिकति हामी यौनसँगै अलिकति बढी जोडेर कुराकानी गरिरहेका छौँ। यस्ता केही यौन विचलनहरू छन्, यौन रोगहरू छन् है, जो चाहिँ मानसिक स्वास्थ्यसँग जोडिएका छन्। यौन रोग भन्दा पनि यौन समस्याहरू, जसलाई हामी साइकोसेक्सुअल डिसअर्डर भनेर भन्छौँ है। यौन विचलन भन्न पनि सकियो नेपालीमा है। त्यो यौन विचलन चाहिँ मानसिक रोगको कारणले गर्दा हुन्छ अथवा मानसिक अवस्थाको कारणले गर्दा हुन्छ। पहिलो नम्बरमा त हामी यो सेक्स एडिक्सन भन्छौँ यौनको लत, अघि मैले एकजना उदाहरण दिएको थिएँ, यो जसरी जाँड रक्सीको लत हुन्छ भने जस्तै यौनको पनि लत हुन्छ। यो यौनको लतमा बसेको मान्छेलाई चाहिँ जति नै यौन सम्बन्ध राखे पनि ऊ सन्तुष्ट हुन सक्दैन। उसले अप्राकृतिक यौन सम्बन्ध राख्ने, सानासँग राख्ने, ठुलासँग राख्ने अथवा जोसुकैसँग राख्ने, जनावरसँग राख्ने, जे जो भेट्यो त्यहीसँग सम्बन्ध राखिहाल्ने, दायाँ बायाँ केही पनि नसोच्ने। जसरी रक्सीको लतमा लागेको मान्छे दायाँ बायाँ नसोचिकन तपाईँको भट्टी पनि बस्दिन्छ, उता पनि बस्दिन्छ, कन्ट्रोल नगरी काहीँ खाइदिन्छ होइन, लोकल पनि खाइदिन्छ, जे पनि होइन, ककटेलै बनाएर खाइदिन्छ भने जस्तै त्यो यौनको लतमा बसेको मान्छेले पनि होइन कसरी सम्बन्ध राख्दा चाहिँ यौन सन्तुष्टि हुन्छ भनेर उसले विभिन्न प्रयोगहरू गरिरहेको हुन्छ, विभिन्नसँग सम्बन्ध बनाइरहेको हुन्छ होइन, त्यस्ता व्यक्तिले पनि बलात्कार गर्न सक्छ है। यो पनि एक किसिमको रोग हो भनेर भनिन्छ। अर्को एन्टी सोसियल पर्सनालिटी भन्छौँ अथवा साइकोपाथ भन्छौँ, यो पनि एक किसिमको पर्सनालिटीसँग जोडिएको डिसअर्डर हो। त्यस्तो डिसअर्डर भएको व्यक्तिले पनि समाजको मूल्य, मान्यता, धर्म, संस्कृति के पनि बुझ्दैन, समाज हेर्दै हेर्दैन, अपराध गरिहाल्छ होइन, हत्या हिंसा बलात्कारका घटनाहरू घटाइहाल्छ चान्स पाउने बित्तिकै है। यो पनि रोग हो। कहिलेकाहीँ तपाईँको सानोमा परेको मनोवैज्ञानिक असरले पनि प्रभाव पारेको हुन्छ। कहिलेकाहीँ सानोमा दुर्व्यवहारमा कोही व्यक्ति परेको छ भने पछि गएर उसले पनि दुर्व्यवहारमा अरूलाई दुर्व्यवहार गर्न सक्छ अथवा यौनसँग सम्बन्धित गतिविधिमा ऊ सक्रिय हुन सक्छ है। यो चाहिँ सानोमा परेको प्रभावले पनि त्यस्तो पार्छ। आफ्नो परिवार बुबा आमा अलिकति यौनको मामलामा अनुशासित छैनन् होइन, अलिकति पतित खालको परिवार हुन्छ नि, अलिक छाडा परिवार भन्छौँ हामी नेपालीमा, त्यस्तो परिवारबाट हुर्किएको बच्चाले पनि, व्यक्तिले पनि पछि गएर यस्ता क्रियाकलापहरू गर्न सक्छ। अर्को यौन यो मानसिक रोग मेनिया भन्छौँ हामी, उन्मादको समस्या। उन्मादको समस्यामा भएको व्यक्तिले पनि आफ्नो यौन कुण्ठालाई, आवेगलाई कन्ट्रोल गर्न सक्दैन, जोसँग पनि सजिलैसँग शारीरिक सम्बन्ध राख्न ऊ के भइहाल्छ, तयार भइहाल्छ। अर्को सबैभन्दा अर्को कारण चाहिँ सोसियल मिडियाको प्रभाव अहिले पछिल्लो समयमा है। सोसियल मिडिया होइन, इन्टरनेट, सोसियल मिडियामा, इन्टरनेटमा त्यस्ता खालका फोन साइटहरूमा ऊ जान्छ, त्यहाँ हेर्छ होइन। अहिले पछिल्लो समयमा किशोर किशोरहरूले यौन शिक्षा लिने भनेकै त्यस्ता साइटहरूबाट हो। हामीले यौनको बारेमा खुलेर कुरा गर्दैनौँ, स्कुलमा खुलेर पढाइँदैन, जिज्ञासु हुन्छन् उनीहरू होइन, अपरिचित लिङ्गप्रति आकर्षित भइसकेका हुन्छन्, अनि उनीहरूले पोर्न साइटमा गएर त्यस्तै खालका टाइटलमा भिडियोहरू हेर्छ है। एउटा ठुलोले वयस्कले एउटा सानोसँग सम्बन्ध राखेको, स्टेप फादर, स्टेप डटर होइन, स्टेप सन, स्टेप फादर, यस्ता यस्तै कुरा, मदर, यस्तै यस्तै टाइटलमा चाहिँ त्यो सम्बन्धका भिडियोहरू देखेपछि उसले चाहिँ यस्तै रहेछ भनेर उसको चाहिँ सिकाइ नै त्यस्तो हुन्छ, बुझाइ नै त्यस्तो हुन्छ, अनि कहिलेकाहीँ यस्ता घटनाहरू घट्न सक्छ। यस्ता कारण धेरै हुन सक्छ। हामी बरुलाई लान्छना लगाउँछौँ, हजुरबाबुको उमेरकोले चाहिँ 6-7 वर्षको नातिलाई यस्तो व्यवहार गर्यो अरे भनेर एकदमै ठुलो हेडलाइनमा चाहिँ समाचारहरू आउँछ, त्यसको कारण चाहिँ खोजी गरिँदैन, कसरी जोगिने त यस्तो समस्याबाट भनेर जोगिनपट्टि लागिँदैन होइन। यो कारणले गर्दा पनि समस्या चाहिँ घट्ने होइन कि बढ्दै जान्छ।
यस्ता समस्याहरू छन् जति पनि त्यसलाई चाहिँ निराकरण गर्नको लागि परिवार, समाज, साथीभाइ, प्रहरी प्रशासन र राज्यका अन्य अङ्गहरू हुन्छन् नि, उहाँहरूको भूमिका चाहिँ के के रहन्छ?
पक्कै पनि भूमिका हुन्छ। जस्तो भूमिकाको कुरा गर्दाखेरि पोइन्ट साइटको कारणले गर्दा बलात्कारका घटना बढे भनेर चाहिँ पोर्न साइट चाहिँ बन्द गरियो होइन। त्यो बन्द गरेर मात्रै चाहिँ समस्याको हल हुँदैन होइन। शिक्षा नै चाहियो, शिक्षा चेतना नै बढाउनु पर्यो। कतिपय अवस्थामा यो जाँड रक्सीको कारणले गर्दा पनि बलात्कारका घटनाहरू बढिरहेका छन्। तपाईँले सुन्नु भएको छ, जाँड रक्सी खाएर आएर चाहिँ आफ्नै बाउले छोरीलाई चाहिँ दुर्व्यवहार गरेको भन्ने कुरा होइन। यो जाँड रक्सीको जुन लत छ र यो छ, यो कुरालाई पनि कन्ट्रोल गर्नु पर्यो होइन। यी कुराहरू पनि छन्। अनि कतिपय अवस्थामा रेड लाइटको कुरा, रेड लाइट एरियाका कुराहरू पनि आइरहेका छन्। यी यावत वैकल्पिक जुन कुराहरू छन्, वैकल्पिक उपायको बारेमा पनि हामीले सोच्नु एकदमै जरुरी छ, यो विषयमा पनि छलफल गर्नु एकदमै जरुरी छ होइन। र विशेष गरी अघि पनि मैले भने रोकथामको लागि चाहिँ वास्तवमा यसको कारक तत्त्व के हो भन्ने कुराको बारेमा चाहिँ हामीले एनालाइसिसै गर्दैनौँ, यसको बारेमा रिसर्चै गर्दैनौँ। कारक तत्त्व के हो भन्ने कुरा हामीलाई थाहा नै छैन है। त्यो कारक तत्त्वलाई त्यो बिउ छ नि, त्यो जरा छ अपराधको, त्यो जरालाई नै हामीले काट्नु पर्यो कि हाँगालाई काटेर त समस्याको हल हुँदैन, फेरि पलाउँछ। अपराधीलाई पनि मृत्युदण्ड दिएर त समस्या त कम हुँदैन, फेरि चाहिँ अर्को अपराधी जन्मिन्छ। तर हामीले यो कारक तत्त्वलाई नै निर्मूल गऱ्यौँ अथवा जरोलाई नै नष्ट गऱ्यौँ भने त समस्याको हल भयो नि त। र अर्को कुरा हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि अपराध बिनाको कुनै पनि समाज छैन है। जति नै शिक्षित समाज भए पनि, जति नै सम्पन्न समाज भए पनि अपराध त हुन्छ हुन्छ, तर अपराधलाई चाहिँ कम गर्न सकिने हो। त्यो न्यूनीकरण भनेको शिक्षा चेतनाले गरेको, मृत्युदण्ड दिएर होइन। मृत्युदण्ड त यहीँ तपाईँको इन्डियामा मृत्युदण्ड दिइन्छ बलात्कारीलाई, पाकिस्तानमा देला, बङ्गलादेशमा देला, तर त्यहाँ के तपाईँको बलात्कारका घटनाहरू कम भएर गएका छन् त? छैन नि। त्यही भएर हामीले शिक्षा चेतनालाई नै बढी जोड दिनु पर्यो, अवेर गराउनु पर्यो मान्छेलाई। अनि सानैदेखि चाहिँ हामीले यौन शिक्षाको बारेमा गुड टच, ब्याड टच, आफ्नो चाहिँ प्राइभेट अङ्गहरू होइन, यसमा हाम्रो आफ्नो मात्रै अधिकार हुन्छ, त्यसमा चाहिँ अरू कसैको नि अधिकार हुँदैन, इभन बुबाआमाको पनि ले पनि त्यहाँ छुन सक्ने अधिकार हुँदैन भन्ने यावत कुराको बारेमा चाहिँ हामीले शिक्षा दिनु पर्यो हाम्रा बालबालिकाहरूलाई होइन। अनि तपाईँको चाहिँ यो सानैमा सम्बन्ध राख्यो, उमेर नपुगिकन शारीरिक सम्बन्ध राख्यो भने त्यसले पार्ने प्रभावहरू के हुन्छ होइन, शारीरिक स्वास्थ्यमा कस्तो असर गर्छ, मानसिक स्वास्थ्यमा कस्तो असर गर्छ भन्ने कुरा पनि सिकाउनु पर्यो।
यो बलात्कारीका लागि चाहिँ सरकारले कस्तो कानुन ल्याउनु पर्ने देख्नुहुन्छ यहाँले चाहिँ?
अब कानुन त प्रशस्त नै छ, यही कानुनलाई कार्यान्वयनमा ल्यायो, कार्यान्वयन गर्यो स्ट्रिक्टली कडाइका साथ भने त पर्याप्त हुन्छ। तर अहिले जुन अघि पनि मैले भने जुन आवाज उठेको छ मृत्युदण्ड दिने, लिङ्ग छेदन गर्ने भन्ने कुरा चाहिँ नेपालको परिप्रेक्ष्यमा त्यो सम्भव छैन, संविधानमा पनि त्यो कुरा छैन, बाँच्ने अधिकार सबैको छ, नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेका सम्झौताले पनि त्यो हुन दिँदैन। त्यही भएर नहुने कुरामा नारा लगाउनु भन्दा पनि अहिले जे भएका जुन कानुन छ त्यसलाई कडाइका साथ कार्यान्वयनमा ल्याउने होइन, तपाईँको चाहिँ पञ्च भलादमी बसेर चाहिँ यस्ता घटनाहरू चाहिँ मिलाउने कुरा होइन। र आम राज्यले र आम व्यक्तिले पनि यो यौन शिक्षाको बारेमा, यस्ता अपराधका कुराहरूको बारेमा चाहिँ शिक्षा चेतनामा चाहिँ अलिकति बढी जोड दिनु पर्यो होइन, शिक्षा चेतनामा चाहिँ लगानी गर्नु पर्यो, कार्यक्रमहरू बनाउनु पर्यो, पाठ्य पुस्तकहरूमा चाहिँ यो विषयमा चाहिँ पढाइ हुनु पर्यो होइन। यी कुराहरू गरेर चाहिँ वास्तवमा हामीले यसलाई न्यूनीकरण गर्न सक्छौँ र मृत्युदण्ड मात्रै चाहिँ यसको सोलुसन पक्कै पनि होइन।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनु?
मैले धेरै कुराहरू गरेँ होइन। अब यो मान्छे स्वस्थ हुन, मान्छे खुसी हुनको लागि, आनन्दित हुनको लागि, सन्तुष्टि हुनको लागि पनि मानसिक रूपमा स्वस्थ हुनुपर्छ। त्यो मानसिक समस्या छ भने बेलैमा हामीले चाहिँ उपचार गर्नु पर्यो। र यौनको मामलामा कुरा गर्दाखेरि हामी यौनको मामलामा खुलेर कुरा गर्दैनौँ, चर्चा गर्दैनौँ। कतिपय अवस्थामा तपाईँले यो कुरा समस्यालाई लुकाएर राख्नको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ यस्ता घटनाहरू घटिरहेका हुन सक्छन्। त्यही भएर तपाईँको यौन जीवन पहिलेको जस्तो छैन अथवा यौन जीवन चाहिँ अप्राकृतिक छ, अस्वाभाविक छ, यो कारणले गर्दा पनि नजानेर पनि नचाहेर पनि यस्ता दुर्घटनाहरू चाहिँ अपराधहरू भइरहेका हुन्छन्। त्यही भएर यौनसँग जोडिएका यस्ता गडबडीहरू छन् भने पनि तपाईँले के गर्नु पर्यो भन्दा विज्ञलाई भेटेर उपचार गर्नु पर्यो। यस्ता धेरै यौन समस्याहरू छन् र अन्तिममा जाँदा जाँदै धेरै कुराहरू छन्, धेरै प्रसङ्गहरू छन्, सबै कुरा हामी गर्न सक्दैनौँ। जाँदा जाँदै यो भिडियो हेरिसकेपछि तपाईँलाई के जिज्ञासा आयो, के मनमा प्रश्नहरू आयो भने कमेन्ट पनि गर्नुहोला र मलाई फोन गर्न चाहनुहुन्छ भने पनि म तपाईँलाई हटलाइन नम्बर दिन्छु। हाम्रो हटलाइन नम्बर 9813527732, 9813527732मा फोन गरेर आफ्ना जिज्ञासाहरू होइन चिमेट्न सक्नुहुन्छ।
हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त आजलाई यति नै। यस्तै यस्तै प्रस्तुतिका लागि नेटिजन नेपाल हेर्दै गर्नुहोला। नमस्कार।